अथ 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोडी भन्न लागिन्। हे चन्द्रावती बुहारी, तिमी धन्य रहिछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको धिकी जाँटो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेँ र जागराम बसेँ। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आए डाकेर भित्र लगेँ अनि खान पिन दिई नवराज, तेरा पिताको के समाचार छ भनी सोधेँ र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगा भाँची लडेर मरे। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे र उनै जगदीश्वरलाई सम्झेर जागराम रहेकी हुँ भनी बुझाएँ। अनि प्रातकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्धान भएछन् र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ र उनै ईश्वरको कृपाले यो ऐश्वर्य पाई सुखी भयो। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रन्न। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुन दिइदिइन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिसाथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको वास कहिले पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन।
चोर, डाका, शत्रु, अग्नि, वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा पूर्व वृत्ताना वर्णनाम 31 अध्याय। श्री स्वस्थानी व्रत कथा समाप्तम। शुभम। जय स्वस्थानी। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नुभन्दा पहिले चन्दन, अक्षता, फूल लिएर हात जोड्नु। वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलं वो सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेशन कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी दोषयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृत्ता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफआफ्ना मनको इच्छित वरदान माग्नु। ग्रन्थ समाप्त भयो। पार्वतीले गरेकी स्वस्थानी देवीको आरती। जय स्वस्थानी देवी, जय स्वस्थानी माता, आफ्नो सेवक जनमा सुख सम्पत्ति दाता, जय स्वस्थानी माता।
जय स्वस्थानी माता।
कमल फुलमा बिराजिएकी, चार मनोहर हात भएकी, चक्र त्रिशूल कमल तरवारहरू हातमा लिएकी, जय स्वस्थानी माता।
जय स्वस्थानी माता।
गुराँस सरीको रातो रंगिलो मुखपद्य भएकी, तिनै भुवनका जनको मन हर्ने हाँसो मन्द लिएकी, जय स्वस्थानी माता।
जय स्वस्थानी।
सुन्दर सुन्दर वस्त्र लगाई चमर हावाले खुसिएकी, धूप दीप मिठा मसला मनभोगहरू रुचिएकी, जय स्वस्थानी माता।
जय स्वस्थानी।
केरा मेवा सेप पुरेनी अतिशय मन पर्ने, स्वस्थानी देवी कहलाई भक्तहरूले दिल भर्ने, जय स्वस्थानी माता।
जय स्वस्थानी माता।
माघे पुर्ने अति प्रिय मान्ने आज छ दिन सोही, मेरो इच्छा पूर्ण होस् प्रभु, वर दिनुहोस् मन फोही, जय स्वस्थानी माता।
जय स्वस्थानी माता।
पूजा स्थल यो जगमग गर्ने, मङ्गल ध्वनि गुन्जने, भित्री मेरो इच्छा कन जानी दया गर्नुहोस् मनले, जय स्वस्थानी माता। भक्ति भावमय यो पूजा प्रभुले अङ्गीकार गर्नुहोस्, मेरो मनमा विराज भई इच्छा फल दिनुहोस्, जय स्वस्थानी माता।
जय स्वस्थानी।
हर घडी हर पल मेरो ध्यान प्रभुमा नै लागोस्, मनको इच्छा पूर्ण होस् प्रभु, भाग्य सधैँभरि जागोस्, जय स्वस्थानी माता। प्रभुका भक्त सबैले मनवाञ्छित फल पाउन्, पूजा कथा श्रवणको फल पाई सब दिन खुब रमाउन्, जय स्वस्थानी माता। शरण सुमाता म सधैँ दया राख जगदम्बे, बाधा विघ्न सधैँ हरिदौ दयामयी अम्बे, जय स्वस्थानी माता। माताको यो आरती जो कोही जन गाओस्, रिद्धि सिद्धि सम्पत्ति सब नै चाहे जति पाओस्, जय स्वस्थानी माता। इति।
सिरल मुखला।
का
आसु दक्को छाएर सिरल।
स्याहार न सिरुल तर न
आस्वाबियु।
च्याटेबल च्या च्याटेबल च्या च्याटेबल।
थर्मस
उजो थोन च्याट्नु।